हो, यो जीवन बुढाथोकी यही होला।
खोइ।
तल माथिको फोटो क्लियर आउनु दाइ, उ गर्नु न माथिको फोटो।
टर्च गर्नु न बिचमा।
होइन, ऊ भएको छैन, त्यस्तै फोटो खिचेर पठाएको छु भने। त्यो जीवन बुढाथोकी भनेपछि आइहाल्छ नि त। जीवन बुढाथोकी दुनियाँले थाहा सेतो उ लगाएको छ माथि, तिमीले खिच्दाखेरि त्यस्तै दिएको छ नि त स्क्रिनसट हान्दाखेरि। 932 ऊ छ, फलोवर छ उसको। ल ल, जेदा देख।
यो म त्यतिकै बोल्दैन क्या।
लौ, मान्छे बोलेपछि केही गर्नु पर्दैन छ बाबैले।
त्यो त के अरे बहिनी, त्यो त कति पहिला गई गई नि, उसलाई जीवनलाई छोडेर छोड्थ्यौ न, त्यहाँ मात्रै 5 पहिला गएको हो अनि।
यस्तो राम्रो केटा छ, मान्छे त राम्रो रहेछ नि त यार, जीवन बुढाथोकी।
दाजुभाइको इज्जतै नराख्ने कस्तो होला त? के भएर चाहिँ हिँड्या होला त? भगवान् पशुपति लाउन खान नदिएर हिँड्या हो कि त्यतिकै प्र्याङ्क मात्र गरे हो कि?
बिचरा होइन, बिचरा होइन, त्यो पहिलाको ज्वाइँले त यसलाई त कतिसम्म गरेको नि, अहिले आएर नि अहिले त्यसको पाप लागेको क्या यसलाई, सबभन्दा ठुलो पाप त्यसको लागेको हो क्या अहिले। त्यहाँ गएर 5 पाइला जानु भनेको सानो हो त नि, 32 वर्षको उमेरमा 5 पाइला जानु भनेको सानो हो त?
राम राम राम, भर्खरको मान्छे।
32 वर्षको, 32 वर्ष भाइ।
ए अनि
अनि टिकटकमा आएर अनि म हो यस्तो हो भनेर अलिकति लाज होइन, भिड होइन, इज्जत छैन क्या।
ह्यान्डसम रहेछ पहिलो बुढा पोइ फेर्ने बानी।
होइन, त्यसलाई त नेपाल आयो भने त म त्यसको त म आफै टुक्रा टुक्रा बनाइदिन्छु मैले होइन। मलाई मात्र थाहा क्या त्यसको जिन्दगी त नि। त्यसलाई भेटायो भने त मैले त्यसको नि टाउकोबाट बञ्चर हानेर तलबाट निकालिदिन्छु क्या मैले, कसम भनेको। अनि यो यहाँ रोमोजी, यो सार्कीले सार्कीसँग गएर अहिले के भन्छ थाहा छ?
भनिसक्यो केटा रहेछ।
सार्कीले 2 लाख खान्छ अरे।
सुत्ने होला।
सार्कीले 2 लाख रुपियाँ खान्छ त। त्यो सार्की 2 लाख रुपियाँ खान विदेश गयो। म महिनाको नेपालको सरकारी जारी खाएर भने मान्छे यो सार्कीसँग यो सर्किनेले ठुलो कुरो गरेर हुन्छ यो भालुले।
देविका बाहिर गइछे।
अनि यो भालु बाहिर त्यही भएर त यो भालु ठुलो गरेर यो नेपाल भइदिए यसको खोजी खोजी खुट्टा अब टुक्रा टुक्रा बनाइहाल्छु त मैले नि।
ए त्यही त के भन्छन् भन्छु हैदेखि कमेन्ट आउँछ दस कमेन्ट देख्दै पागल हुन्छ मान्छे।
यसलाई भेटेँ भने त यसको त मैले नि यो खुट्टा नि यो भालुको नि कसम मलाई म दुई चोक्टा चाहिँ खान्छु यो राँडीको मैले। इन्टरनेसनल होइन के अरे भालु त मान्छेलाई भन्थे यस्ता
प्रमिला मिना बानियाको पोइ खोसेर बसेकी छ रहेछ।
हो त, त्यही आफ्नै साथीको बुढो खोसेर बसेको थियो भालु। अनि यस्तालाई गतिलो भन्छ। यो भालु हो क्या इन्टरनेसनल भालु होइन। खेलाडी भलिबल खेलाडी क्रिकेट खेलाडी भइदिए भए राम्रो भन्थे, यसलाई भालु भन्छ र अहिले।
अचम्म।
यसलाई भेट्यो भने त मैले हेर बहिनी होइन, मेरो रिस कस्तो छ तिमीलाई थाहा छ होइन। म कसम के गर्नु र, यसलाई भेट्यो भने त टाउको लोरै लोराले हानेर त ड्याम कि ड्याम हानेर यसको खुट्टा पिस पिस बनाएर यो राँडीको नि के गर्नु र।
होइन, तपाईँलाई नि यस्तो बोल्न आउँछ भने यस्तो बोल्न आउँदैन थियो भाइ, कहिलेबाट सिक्यो होला है?
होइन बहिनी, यो भालुलाई नि, यो भालु क्या, यो भालुलाई कसम म आगो होइन एकचोटि पेट्रोल शरीरमा के अरे खनाएर चाहिँ आगो लगाएको थिएँ त्यतिखेर यसो त्यही मासु अर्को थपेर चाहिँ मासु खानु पर्ने रहेछ। अब के थाहा त, अब त्यतिखेर बुद्धि भएन। यसलाई त भेट्यो भने म छोड्दिनँ नि। अब यसको जिन्दगी नि नेपाल आउने बित्तिकै अब मेरो जिन्दगी सकियो भनेर आउने हो क्या यो।
काम छ कि छैन होइन? तेरो आमालाई गर, तेरी आमाको पनि तेरो आमाको पुतीको भुत्ला झार्ने गरी चिक्ने मान्छे म यो। ल त पनि जा गइस कोमामा हो नि। अनि यो त पोही फेर्दै पोही फेर्दै हिँड्ने मान्छे हो यो मुजी आइमाई त। त्यही सार्कीलाई भोलि छोडेर हिँड्छ, हेर्नु न। कोलपुर हेर्ने याद गर होइन, त्यही सार्कीलाई भोलि छोडेर हिँड्छ। मेरो आमा कसम, म यतिसम्म कसम खाएर म ग्यारेन्टी लेखेर दिन्छु क्या मैले। ल भिखारीको खातेको सन्तानको घरमा लगाएर त्यस छोरो राखेँ। अब मैले त्यसको छोरो त्यहाँ राख्दिनँ नि, मैले पठाउँछु जीवनलाई। यदि लिन आउँछ आउँछ, आउँदैन भने गाडीमा हालेर ल्याएर म काठमाडौँ ल्याएर छोडिदिनु। जहाँसुकै जाओस् मलाई मतलब भएन। ए माया बहिनी हो भनेदेखि तपाईँलाई पनि म राम्रो तरिकाले स्वागत गर्छु है। स्वागत गर्न त मन थिएन, तपाईँले स्वागत गर्ने कुरा गर्नुभयो। ल नि, जुन मान्छेलाई चोट, जुन मान्छेलाई पीडा हुन्छ त्यो मान्छेले बुझेको हुन्छ, बुझ्नुभयो? बुझ्नुभयो नि होइन? यही परिमिला कोलपुर दाईको मुनि बस्ने परिमिला बहिनी मेरो आफन्तै पर्नुहुन्छ उहाँ होइन। उहाँलाई थाहा छ मेरो म कस्तो के हो, म कसरी रिसाएपछि के गर्छ भन्ने यो कुरा भने यो बहिनीलाई थाहा क्या, बुझिस्?
यो हनुमानले कान्छ भनेको र यो फरेस्ट भनेको बिचरा कामै रहेनछ।
तपाईँ
यी भनेको बेरोजगारी रहेछन् बिचरा, अहिले रोजगार पाइरहेछन्, गर गर कमेन्ट गर्न देऊ।
बुढो राजा हाँस्न तिमी पनि केटो रे भरतजीलाई पीडित बनाएर गएकी छे।
त्यो पहिलेले हो
मैले कोलपुरलाई छैन, मैले त्यो बेलाको मैले 5 लाखको सुन बनाउँदाखेरि नक्कली सुन ल्याएर राखेँ। मेरो मलाई लाटो बनाउने, मलाई लाटो बनाउने जुन जुन सुन बनाएको त्यो सुन त्यही त्यही सुन ल्याएर कोठामा ल्याएर राख्ने। अनि मैले राख्दाखेरि मैले यो बहिनीलाई थाहा छ, मैले म दुई दुईवटा कोठा फ्लाइटहरू भने मान्छेलाई चाहिँ मैले बेचेर खाएँ भने, अनि बेचेर खाइदिएको त्यसको बुढालाई लगेर खुवाइदियो त्यसले होइन।
त्यही त
मलाई थाहा छ कि यो कुराहरू, मलाई थाहा छ यो कुराहरू त म भोगेर बसेको मान्छे हो क्या, मलाई थाहा छ कि यो अरू यो मैले कमेन्टमा कमेन्ट लेख्नु मलाई मतलब भएन, मलाई केही पनि हुन्न क्या।
बेरोजगारीहरूको काम हो क्या, तिनीहरूको कामै छैन बिचराहरू, के गरोस् त। तर हातै दुख्या होला बिचराहरूको, आँखा छुवाएको हुनन् पुरा
बुढो राजा अनि तिमी रोजगारी छौ त अरे।
दुई दुईवटा आइडी चढाएर। अनि रोजगारी त यो भनेको रोजगार होइन, मजाले दुईवटा आइडी चढाएछन् मजाले।
चुलबुले राजा अनि तिमी रोजगारी छौ त गाँठा ठक्क तेरोमा त नि के पढ्ने।
जो यस्तो के जो गोरुको सिङ हुन्न त्यसको नाम तिखे भन्छन् के, यसको केही छैनन् होला, भुतला भुतला केही छैनन् होला, त्यही भएर।
दाइ यहीँ छन् दाइको यार यो मेसेज पढ्नु पर्ने हो त म धिक्कार होस् लाज मलाई म पढिनँ बोलिनँ अब लाज भयो मलाई।
अब तपाईँलाई थाहै छ, अब तपाईँ अब के चुप्पै लागेर बस्नुहोस् कि होइन, त्यो अब त यहीँ त यस्तै चल्छ हेर्नुहोस् न, मान्छेको मुखी पारा तात्या छ, पारा तात्या
ए बहिनी कहाँ हो तिमी अहिले?
हजुर दाइ।
छ।
कहाँ छौ तिमी अहिले?
अब सुन्नु
म यहीँ कपनमै छु त दाइ।
कहिले फेरि कमन कहिले खोज्यौ?
उर्मिला
पेप्सी कोला त छोडेकै हो दाइ, अब यहाँ चाबेलतिर यसो चिनेको साथीभाइको साथलाई भन्दैछु रुम खोज्नको लागि, त्यहाँ रुम सर्नको लागि। यहाँ कपन धेरै टाढो भयो नानीलाई पनि।
ल यहाँ सुन, के अरे
उर्मिला त्यस्तो नबोल्ने,
होइन 8000 रे होइन, अनि के अरे एटेच बाथरुम भित्रै छ, 8000 रे हुन्छ, ठुलो कोठा किचन पनि त्यही भित्रै छ हुन्छ।
कहाँ?
नयाँ प्लानिङ दिव्येश्वरी भक्तपुर, यहीँ अगाडि क्या पेप्सीकोलाको त्यो पुल ससुराली रेस्टुरेन्ट अगाडि
जाँदिन दाइ म त्यता त आउँदै आउँदिनँ, म त त्यो ठाउँमा नजान्ने भनेर आएको हो यता।
बेरोजगारी त तिमीहरू
दिव्येश्वरी भक्तपुर भने।
नजाने कि दाइ, म यो चाबेलबाट अन्त नजाने, चाबेलबाट म अब सर्नु पर्यो नि, म सिधै पोखरा जाने।
जे तिमीहरूलाई पनि रोजगारी मिलिरहेछ।
बाबु, अनिखेर तिमी धेरै ल्याङ्ल्याङ नगर, 8,000मा भित्रै कोठा, भित्रै के अरे किचन, भित्रै टोइलेट।
यस्तो हुन्छ नि त दाइ, नानीको पढाइ यहाँ छ नि त, यता पढाइ छ अनि उता गएर म कामै छैन नि।
त्यसो भए ऊ गाउँतिर गएर बस जाऊ।
ल, गाउँतिर जाने, वैशाखदेखि पोखरा जाने।
पोखरा?
अँ।
ल ठिक छ, त्यो पोखरा जाऊ, म नि आउँछु ल।
ल।